www.majjakotv.com रमाइलो छ।
अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरौनी। सयौँ बाधा होला हजारौँ बहाना, मरेपछि कसको ठेगाना। पैसा हुँदैन थियो हैन, अनि ब्ल्याक टी खाने पनि सोच्नु पर्थ्यो क्या अब हैन, त्यस्तो दिनहरू पनि थियो। काली तिमीलाई नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भत भते छाती पोले पोली मार्यो ढिच्याउ ढिच्याउ, जल्यो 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 हेर सम्हाल नलौ, ढल्यो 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 अङ्गाल न हो। सङ्गीतकारज्यूले चाहिँ के भन्नुभएको थियो भने, अलिक रमाइलो थाहा छ नि रेखा थापाको लागि गाइँदैछ बहिनी, अलिकति रमाइलो टाइपले चाहिँ गाउनु पर्यो है भनेर भन्नुभयो। हात्ती घोडा होइन माया चाहियो, सुनकेसरी दिलैमा बास पाइयोस्, मानुपाथी होइन तराजु चाहियो, छापावाला सुनमा एहौ खोट पाइयो। म प्राउड फिल गर्छु कि रेखा थापा जस्तो नायिकाको लागि चाहिँ मेरो आवाज मिल्न गयो होइन। एकदमै भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नरो फुल सुक्खा सुक्खा पात झर्यो भनी, ओइलीका एक एक वटा, ओइलीका एक एक वटा पात गनी गनी।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित र लोकप्रिय गायिका मनिषा पोखरेलज्यू हुनुहुन्छ। उहाँले झन्डै 700 बढी गीतहरूमा आफ्नो स्वर रेकर्ड गराइसक्नु भएको छ भने उहाँको कद होचो छ, तर उहाँको चर्चा परिचर्चा भने एकदमै अग्लो छ। एकदमै हाँस्नुभयो नि। मजाको टिभीमा स्वागत छ।
हेलो नमस्ते। मजाको टेलिभिजन हेर्नुभने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मजाको हाई हेलो नमस्ते गर्न चाहन्छु। अनि हाँस्नुपर्ने कुरै थियो। कद भन्नुभयो, एकदम खुसी लाग्छ यो कुरा चाहिँ मलाई कसैले भन्छ भने मलाई एकदम खुसी लाग्छ क्या।
होचो कद तर चर्चा र माया चाहिँ एकदमै बढी छ।
सानो मान्छे राम्रो हुन्छ नि त होइन, सानो सानो मान्छेहरू राम्रो हुन्छ नि त।
मान्छे सानो तर दिमाग तपाईँको स्वर चाहिँ एकदमै ठुलो र सुरिलो स्वर छ भनौँ न, होइन?
यहाँहरूको सुन्ने एउटा होइन एउटा क्यालकुलेसन गर्ने त्यो उसलाई चाहिँ म रेस्पेक्ट गर्छु जहिले पनि।
आफ्नो यो उचाइलाई लिएर कुनै पनि पश्चाताप छैन।
कहिल्यै छैन, कहिले पनि छैन। किन छैन भने धेरै फाइदाहरू छन् यसको होइन। अब भविष्यमा गएर म जब बुढी हुन्छु नि त्यही पनि बुढी देखिँदैन। अब अहिले त म सानै छु होइन,
सानै भनेको कति?
त्यस्तै 26-27 वर्षको भइयो, एकदम नढाँटिकन प्योरली भन्नुपर्दा।
सरी टु से, मैले तपाईँ कुनै पनि महिलाको चाहिँ उमेर सोध्नु हुँदैन भन्ने हाम्रो प्रचलन छ, होइन?
मैले आफै भनेको, मैले आफै भनेको।
मैले सोधेको पनि होइन, तपाईँलाई कुनै त्यस्तो गाह्रो भएन होला।
नो, मलाई केही पनि गाह्रो हुँदैन त्यस्तो क्यालकुलेसन।
तर साङ्गीतिक क्षेत्रमा लागेको झन्डै एक दशक बढी भइसक्यो है।
हजुर।
अलिकति तपाईँको साङ्गीतिक करियरलाई छोटकरीमा सम्झने कि कसरी सुरुवात गर्नुभएको थियो?
छोटकरीमा सम्झिनु पर्दाखेरि चाहिँ अब त्यस्तै हो। अब स्कुलदेखि नै गाइयो होइन, सानैदेखि तोते बोलीमा पनि गीत गाउँथेँ अरे मम्मीहरूले भन्नुहुन्छ होइन। अनि स्कुलमा पनि गाइयो, कम्पिटिसनहरूमा पनि जान्थेँ, अब सकि नसकी जसरी भए पनि सास नपुगी नपुगी पनि गाउँथेँ होइन। अनि साथीहरूमा अब त्यस्तै फर्स्ट हुन्थेँ म। अनि बिस्तारै बिस्तारै सिक्दै जानुपर्छ जस्तो लाग्यो। सरहरूले पनि अब मनिषा तिम्रो आवाज राम्रो छ, तिमी चाहिँ क्लास लिएर गुरुसँग सिकेरै तिमी भोलि गएर राम्रो गायिका बन्न सक्छौ भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यसलाई नै मैले कन्टिन्यू गरेँ, अब अहिलेसम्म परिणाम यस्तो छ।
भनेपछि गायकीप्रति नै तपाईँको लगाव हुन्छ नि, त्यो चाहिँ कसरी भयो?
गायकीप्रति कसरी भयो भने अब हरेक एउटा बच्चाको होइन एउटा एउटा इन्ट्रेस्ट हुन्छ नि, जस्तै अब कसैले नाच्ने होइन, अनि कसैले चाहिँ अब कविताहरू लेखिहाल्ने त्यस्तो। अब मैले चाहिँ सानोदेखि केही त्यस्तो एक्स्ट्रा ऊहरूमा चाहिँ म गइहाल्थेँ कि गाइहाल्थेँ कि म होइन। अनि खै अब मलाई थाहा नै छैन म कहाँबाट म गायिका नै बनेछु कि, हुँदै हुँदै जाँदाखेरि म अब गीतै गाउन थालेँ क्या मैले त्यस्तो।
तपाईँले भन्नुभयो तोते बोलीमा पनि गीत गाउँथे भनेर, सम्झना छ त्यतिखेर कुन कुन गीत गुनगुनाउँथे भनेर?
तोते बोलीमा त्यस्तो धेरै सम्झना त छैन, तर पनि याद आउँछ होइन, हो भन्ने जस्तो हुन्छ नि कहिलेकाहीँ, आफैलाई याद नआए पनि हो हो भन्ने हुन्छ नि। त्यस्तो चाहिँ एउटा तोते बोलीमा म यो गाउँथेँ अरे कि मेरो एकजना सानीमा हुनुहुन्छ क्या, आशा आन्टी, पानको पात आशा आन्टीलाई सम्झिन्छु बिनको लात आशा आन्टी सहल भन्थेँ अरे कि म।
है?
त्यो कुराहरू एकदम रमाइलो लाग्छ होइन। कमसेकम तोते बोलीमा पनि जानी नजानी पनि मैले कम्पोज त हो एउटा होइन, पानको पात गीतलाई चाहिँ बिचबिचमा आशा आन्टी राखेर होइन त्यसरी गरिएको कुरा उ गर्दाखेरि पनि मलाई खुसी लाग्छ, सम्झँदाखेरि रमाइलो लाग्छ।
भनेपछि बच्चा हुँदाखेरिको रहरलाई बाआमाले पनि सहयोग दिनुभयो हो?
हजुर हजुर, एकदमै। मेरो कुनै अप्सनै थिएन क्या। जस्तै मलाई कस्तो लाग्छ भने यो विषयमा कुनै बच्चाहरू के भन्ने भन्ने हुन्छ होइन, म चाहिँ पढाइ सँगसँगै मैले मेरो चाहिँ खालि गीत गाउने क्या, जहाँ पनि गीत गाउने जाने त्यो बानी नै भइसक्यो क्या, छेउमा बसेको मान्छेलाई यो चाहिँ गाउँछ नि भन्ने हुन्छ नि। मम्मीहरूलाई पनि गीतहरू गाइरहने, गुनगुनाइरहने, गीतै सुन्न खोज्ने होइन। एफएमहरूमा पहिला अब स्कुल पढ्दाखेरि एफएमहरूमा पनि गीतै लगाइहाल्ने होइन। इमेज च्यानल, इमेज एफएमहरूबाट चाहिँ कन्टिन्यू गीतहरू मात्र बज्ने थियो। मलाई त्यो बिचमा एडहरू आएको पनि मन नपर्ने क्या, गीत मात्र बज्ने लगाउँथेँ क्या म। जस्ट त्यो कुराहरूले चाहिँ अलिकति गीत सङ्गीतप्रति नै अलि बढी नै झुकाव थियो जस्तो लाग्छ आफैलाई।
तपाईँ रेडियो नेपालमा पनि प्रथम हुनुभयो क्या हो प्रतिस्पर्धामा, होइन?
हजुर हजुर।
कति सालको कुरा थियो यो?
69 सालमा चाहिँ रेडियो नेपालको देशव्यापी कम्पिटिसनमा चाहिँ म प्रथम भएँ होइन। त्यस पछाडि चाहिँ अझै जिम्मेवारी थपियो, किनभने अब त्यस्तो एउटा टफ कम्पिटिसन हो थियो होइन। एकदमै जिम्मेवारी थपिएको फिल हुन्छ मलाई त्यो सम्झिँदा चाहिँ त्यो पल।
भनेपछि त्यो विजयले चाहिँ तपाईँको साङ्गीतिक करियरको एउटा ढोका खोल्ने पनि बाटो गर्यो होला, ढोका खोल्ने पनि काम गर्यो होला।
यस्तो भयो, चलचित्रहरूमा म गाउँथेँ होइन, एल्बमहरूमा पनि गाउँथेँ मेरो, तर पनि अब एउटा कम्पिटिसन भनेपछि कस्तो हुन्छ भने एउटा गायिकाको जिम्मेवारी हुन्छ नि, जस्तै रेकर्डिङ गर्नु ठुलो कुरा होइन होइन, तर एउटा प्रतिस्पर्धामा चाहिँ अगाडि आउनु भनेको त एउटा अब यसले के गर्छ है भन्ने एउटा, के गर्छ त यसले भन्ने एउटा हुन्छ नि, जस्तै मार्क हुन्छ नि, त्यो चाहिँ भयो।
कुन गीत गाएर प्रथम हुनुभएको थियो तपाईँ?
एउटा गीत थियो, क्लासिकल, सेमी क्लासिकल थियो होइन। नरो फुल सुक्खा सुक्खा पात झर्यो भनी होइलीका एक एक बोटा, होइलीका एक एक बोटा पात गनी गनी, पात गनी गनी, यस्तै थियो।
साह्रै मिठो, कति मन्त्र मुग्ध बनाउँछ तपाईँको स्वरले है। यो स्वरलाई कायम राख्न तपाईँ स्वर निकाल्नको लागि पक्कै सजिलो छैन होला तपाईँको रियाज, होइन? के
सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ रियाज नै हो। एउटा हरेक क्षेत्रमा चाहिँ एउटा एउटा केही नियम हुन्छ होइन। साङ्गीतिक क्षेत्रमा चाहिँ जस्तै अब बडी बनाउनको लागि जिम जानुपर्छ नि, त्यस्तै गायिका हुनको लागि, एउटा गीत गाउनको लागि त सुरमा गाउनै पर्यो, तालमा गाउनै पर्यो, मेहनत गर्नै पर्यो, रियाज त गर्नै पर्यो। जसरी हामी पेट भोक लाग्दाखेरि खाना खान्छौँ, गीत गाउनको लागि, राम्रो गीत गाउनको लागि चाहिँ राम्रो रियाज गर्नु जरुरी छ।
दिनको कति समय रियाज गर्नुहुन्छ तपाईँ अहिले पनि?
म एकदमै अल्छी छु होइन, गाली खाइरहन्छु म, त्यस्तो धेरै रियाज त म गर्दिनँ हेर्नु होइन, तर पनि एउटा आफ्नो साधना भन्ने हिसाबले मैले दिनको बस्नु चाहिँ पर्छ है भनेर चाहिँ म बस्छु। टाइमै नतोकौँ, अब कहिलेकाहीँ यताउता भइ नै हाल्छ होइन।
जस्तो सुरुवाती दिनमा त अलिकति तपाईँको भोक तिर्खा पनि बढी नै थियो होला, होइन? अहिले चाहिँ अन्त अहिले पनि तपाईँको भोक तिर्खा मेटिएको छैन यो गायकीप्रतिको, तर सुरुवातमा चाहिँ अलिक बढी नै थियो होला। जस्तो कहिलेको सुन्छु मैले दिन रातै नभनिकन पनि म सङ्गीतै रियाज गरेर बसेको थिएँ भन्ने पनि धेरै छन्। तपाईँले चाहिँ के गर्नुहुन्थ्यो?
त्यस्तै नै हुँदो रहेछ। अब जस्तै किन पनि भने एउटा स्टुडेन्ट होइन, उसले चाहिँ आफ्नो तन मन धन एउटा जुन चिजमा चाहिँ म यो चिजमा चाहिँ म केही गर्न चाहन्छु भनेपछि पक्कै पनि त्यो चिज गर्नु जरुरी छ होइन। त्यस्तै म पनि एकदम धेरै सुन्ने पनि त्यति नै गीत भने त मैले गीत सङ्गीत दिन बित्थ्यो कि मेरो। अब प्र्याक्टिस भन्यो, फेरि एकछिनपछि के गीत सिक्ने भन्यो, फेरि गायो, गाएर सुनाउने हो कि होइन, साथीहरूसँग ए यहाँ यस्तो हुन्छ भनेर गर्ने हो कि, त्यही नै हुन्थ्यो। एकदमै टाइम बितेको पनि थाहा हुँदैन थियो, त्यो पनि कम लाग्थ्यो अब। त्यस्तो हुन्थ्यो। राति पनि फेरि एफएम सुन्ने क्या, फेरि ननिदाउन्जेलसम्म त्यस्तो हुन्थ्यो।
अलिकति सुरुवातका सङ्घर्षका दिनका कुरा गरौँ। अहिले त मनिषा पोखरेल भन्ने एक खालको नाम स्थापित भइसकेको छ, तपाईँको बिग ब्यानरले पनि तपाईँलाई पत्याएका छन्, गीतहरू हिट छन्, चर्चा परिचर्चा निकै छ, अवार्डहरू पनि पाइरहनु भएको छ होइन? सुरुवातमा चाहिँ सजिलो थिएन होला है पक्कै पनि।
सुरुवाती दिन चाहिँ एकदम कष्टकरै हुँदो रहेछ होइन। जस्तै म विराटनगरको एउटा छोरी होइन, विराटनगरबाट, मेरो घर विराटनगरमा हो। त्यहाँ पनि मैले विभिन्न भाषाभाषीका गीतहरू, चलचित्रकै गीतहरू भाषाभाषीको होइन, जस्तै भोजपुरी, थारू भाषा, मैथिली भाषा, विभिन्न भाषाको गीतहरू मैले गाएँ होइन। त्यति धेरै त्यहाँनिर गाह्रो भएन, किनभने एउटा सानो ठाउँ अनि गायिका पनि हामी 4-5 जना मात्रै थियौँ त्यहाँनिर स्थानीय गायिकाहरू होइन। तर जब म काठमाडौँ आएँ, काठमाडौँ आएपछि म को हो त होइन, मलाई म मनिषा त हो, तर मलाई कसरी चिन्ने, म गाउँछु कि गाउँदिनँ कि होइन, के गर्छु म, एकदमै गाह्रो भयो मैले चिनाउनुलाई। हुन्छ नि अब स्टुडियोमा बाहिर फेरि म कस्तो खालके पनि परेँ भने अलिकति अप्ठ्यारो मान्ने होइन, यस्तो उस्तो भन्नलाई अब कसैले सोध्यो भने त फेरि सकियो होइन, तर सोध्नुभन्दा पहिला आफूलाई म यस्तो हुँ भन्नलाई पनि अप्ठ्यारो अड मान्ने, अलिकति लजालु टाइपको मान्छे भएकोले बसिरहन्थेँ होइन। स्टुडियोको बाहिर कति अनदेखा गरेर कतिले जानुभयो, कतिले सोध्नुभयो ओहो भन्ने जस्तो पनि भयो त्यस्तो। अनि हुन्छ नि अब जस्तै क्लास सङ्गीतको क्लास लिन जाँदा आउँदा अब विद्यार्थी मान्छे पैसा हुँदैन थियो होइन, अनि ब्ल्याक टी खाने पनि सोच्नु पर्थ्यो क्या अब होइन, त्यस्तो दिनहरू पनि थियो। किनभने हुँदो रहेछ होइन, मजा लाग्छ। तर किन पनि भने रुन चाहिँ रुदिनँ म अरे, किन मजा लाग्छ भने नि कमसेकम मान्छे बहकिँदैन क्या, अलिकति दुःख गर्यो भने चाहिँ मान्छे बहकिँदैन रहेछ होइन। सट्ट लाएर स्टुडियोमा मलाई गाडीले छोडिदिने, अनि मैले सट्ट लाएर चाहिँ गीत गाएर फेरि गाडीमा म घर फर्किने भएँ। मैले त्यो पल पल पाइला पाइलामा पाएको दुःखहरूले मलाई सिकायो नि त धेरै कुराहरू। त्यसैले मलाई त एकदम अझ दुःख पाएको हुन्थ्यो जस्तो लाग्छ।
जस्तो अहिले हामी कफी खाइरहेछौँ होइन, कुनै दिन थियो तपाईँले कालो चिया खाँदाखेरि पनि सोच्नु पर्थ्यो, अहिले ती दिन सम्झँदा कस्तो लाग्छ?
हजुर, त्यही त भन्दैछु। अब एकदमै जे होस् न, मैले आफ्नो धरातल म बिर्सिदिनँ होइन। हरेक मान्छेले आफ्नो ठाउँमा दुःख गरेको छन् होइन, गर्नु पनि पर्छ। त्यो ब्ल्याक टी हो, त्यो ब्ल्याक कालो चिया होइन, यति प्यारो थियो नि त्यो टाइममा। अहिले मलाई जतिखेर मन लाग्छ म त्यतिखेर कफी मगाएर खान सक्छु होइन, त्यो क्षमता त्यो चिज मसँग छ। तर पनि त्यो कालो चिया खानलाई म नपाउने चिजहरू कति प्यारो हुन्छ नि होइन, एकदमै त्यही हो भ्यालु एकदमै
भनेको हरेक कुराको महत्त्व सिकायो त्यो सङ्घर्षले।
महत्त्व। हजुर, समयमा त्यो समयमा त्यो चिजको धेरै नै महत्त्व थियो भनौँ न।
भनेपछि तपाईँको करियरमा मलाई लाग्छ रेखा थापाज्यूले निर्माण गर्नुभएको फिल्म रावणको हात्तीघोडा होइन भन्ने गीतले उचाइ थप्यो।
हजुर, एकदमै यो विषयमा चाहिँ भन्नुपर्दा म एकदमै थ्याङ्कफुल छु नायिका रेखा थापाप्रति होइन। उहाँले चाहिँ त्योभन्दा अगाडि कमल कृष्ण पौडेल उहाँले चाहिँ मलाई गीत गाउनको लागि अफर गर्नुभएको हो होइन। रेखा दिदीसँग मेरो भेट भयो, उहाँले यति धेरै चाहिँ माया गर्नुभयो मलाई कि तिम्रो स्वर, तिमीले गाएको गीत मलाई त कतिजनाले सोध्छन् कसले गाएको भनेर, त्यो तपाईँले नै गाउनुभएको भनेर मलाई सोध्छन्, यस्तो त मिलेको भनेर यस्तो मजाले उहाँले मलाई माया गर्नुभयो होइन। मैले पनि कहिल्यै सोचेको थिइनँ, म जसलाई टिभीमा हेर्थेँ होइन।
अब त्यो पहिलो गीत फिल्मको गीत गाउँदाखेरिको अनुभव कस्तो रहेको थियो, कति टेकमा ओके भएको थियो त्यो गीत?
रावण चलचित्रको भन्नुभएको, रावण चलचित्रको चाहिँ कस्तो भयो भने मैले सुई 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 गाएँ होइन, जस्तै एज युजल म जुन जुन तरिकाले म गाउँथेँ चलचित्रमा होइन, त्योभन्दा अगाडि पनि मैले चलचित्रमा गाएँ, मैले त्यही हिसाबले गाएँ। न मलाई कसको लागि गाउँदैछु के यस्तो उस्तो भोलिको के हो त्यो मलाई त्यो मैले केही पनि सोचिनँ होइन। मैले सुई जसरी हुन्छ त्यसरी गाएँ। गाइसक्दाखेरि एकदम छिट्टो ओके भयो होइन। अनि सङ्गीतकारज्यूले चाहिँ के भन्नुभएको थियो भने अलिक रमाइलो थाहा छ नि रेखा थापाको लागि गाइँदैछ बहिनी, अलिकति रमाइलो टाइपले चाहिँ गाउनु पर्यो है भनेर भन्नुभयो। अनि हुन्छ भनेर मैले पनि अब होइन त्यस्तै हिसाबले गाएँ। दुई टेकमा ओके भयो। एकचोटि मैले सर र गाएँ होइन, ओके फाइन टेक भनेपछि सर र मैले दोस्रोचोटि गाउँदाखेरि त्यो नै फाइनल भएको हो होइन। त्यो पल त्यस्तै थियो, रमाइलो थियो होइन, छिटछिटै नै सकियो। त्यस पछाडिको जुन त्यो गीत आए पछाडिको जुन त्यो रेकर्डिङ भएर त्यो चाहिँ सुटिङ सकेपछि अफिसमा चाहिँ रेखा दिदीसँग भेट भयो मेरो। रेखा दिदीले चाहिँ यो केटीसँग चाहिँ म भेट्छु भनेर भन्नुभएको रहेछ होइन। अनि मलाई पनि अब मलाई त भेट्न मन नहुने कुरै भएन होइन, मलाई मनपर्ने नायिका। अनि रेखा दिदी आएर तिमी त साह्रै राम्रो गाउँदो रहेछ, तिम्रो आवाज त मलाई एकदमै मन पर्यो, अनि तिम्रो आवाज मलाई सुट पनि गर्यो, अनि ल राम्रो यस्तै गरी गाउँदै गर्नु, मेहनत चाहिँ नछोड्नु भनेर उहाँले भन्नुभएको थियो कि। त्यो पल सम्झिन्छु म होइन, खुसी लाग्छ। त्यो गीतले मनिषा पोखरेल भनेर त्योभन्दा अगाडि मलाई कसैले पनि चिन्दैन थियो कि। हात्ती घोडा भनेपछि त कतिजनाले त मेरो नाम थाहा नहुने हात्ती घोडा गाउने केटीलाई बोलाउनुपर्छ पनि भन्नुभयो अरे होइन, त्यस्तो पनि भयो। खुसी लाग्छ। मेरो टर्निङ पोइन्ट नै त्यही गीत हो एउटा, हात्ती घोडा होइन माया चाहियो भन्ने गीत।
भनेपछि हामी पनि वान टेक ओके गरौँ होला अहिले चाहिँ।
हात्ती घोडा होइन माया चाहियो, सुनकेसरी दिलैमा बास पाइयोस्, मानुपाथी होइन तराजु चाहियो, छापावाला सुनमा ए हौ खोट पाइयो, हुन्न नि मायाको जातै बिरानो, छिनछिनमै रमझमा छिनमै पुरानो, ए हौ छिनमै पुरानो। Thank you.
भनेपछि माया बसिसक्यो है तपाईँको?
बसिसक्यो।
कस्तो बसिसक्यो भन्नुभयो, you are not happy?
No, I am so happy. माया बस्नु भनेको, माया भन्ने चिजको चाहिँ अर्थ धेरै लाग्छ नि त। माया भनेको एउटा मात्र हुँदैन नि त। मेरो जिन्दगीमा घरबार पनि बस्यो, माया पनि बस्यो।
माया भन्दा पनि घरबार बस्यो भन्यो तपाईँको चाहिँ,
माया भनेको चाहिँ अब तपाईँसँग पनि त मेरो माया छ नि त एक किसिमको होइन, हो होइन, जस्तै हुन्छ नि।
साँच्चै हो र?
मैले भन्न खोजेको चाहिँ एउटा माया नै छैन भने त अब म त हिटलर जस्तो भइहाल्छु नि।
अहिले चाहिँ दर्शक श्रोता र हामी सञ्चारकर्मीहरूको माया भन्दा पनि तपाईँको श्रीमानको मायाको कुरा गरौँ होइन।
दर्शक श्रोताहरूसँग पनि त माया छ।
कति तपाईँ 20 वर्षमै बिहे गर्नुभयो क्या होइन?
हजुर हजुर।
किन त्यति चाँडै?
यस्तो हुन्छ, विवाह, मृत्यु, जन्म भन्ने कुरा चाहिँ अनिश्चित हुन्छ भनिन्छ नि। त्यस्तै अब मैले सोचेको पनि थिइनँ म 20 वर्ष, कसैको 16 वर्षमा हुन्छ होइन, कसैको 15मै हुन्छ। अब अहिलेको जमानामा पनि मैले 20 वर्षको उमेरमा बिहा गरेँ भने त्यो कुनै ठुलो कुरा होइन। मैले बिहा गरेँ नि होइन, त्यो बिहा गरेपछि मैले कसरी निभाउँछु होइन, त्यो चिज चाहिँ माइने राख्छ क्या, ठुलो हुन्छ। 20 वर्षमा जस्तै के अरे 30 वर्षमा बिहा गरेर मान्छेको बिहा पनि त टुट्छ नि त होइन, कसैको चाहिँ सानैमा बिहा गरेर लङ लास्टिङ पनि जान्छ होइन। त्यसले त्यति फरक पार्छ जस्तो लाग्दैन।
भनेपछि वैवाहिक जीवन एकदम सुखमय छ।
एकदमै सुखमय छ।
भर्खरै आमा पनि हुनुभयो, भर्खरै भनेको 1.5 वर्ष भयो होइन?
धेरै भइसक्यो, 1.5 वर्षको छोरा छ मेरो।
मैले देखाएको थिएँ तपाईँ चाहिँ एकदमै गर्भवती रामप्यारीको गीतमा गीत रेकर्डिङमा आइरहनु भएको थियो, त्यसको केही दिन पछाडि त आमा बने है भन्नुभएको थियो होइन?
रामप्यारी चलचित्र
त्यो साहस हुन्छ नि त्यत्रो अब गर्भ बोकेर पनि गीत रेकर्डिङ गर्ने साहस चाहिँ कहाँबाट जुटाउनु भयो?
त्यो यस्तो हो। त्यस पछाडि पनि मैले के अरे मेरो अपरेसन पछाडि पनि मैले रेकर्डिङ गरेको थिएँ होइन।
कति दिनमा?
18 दिनमा मैले रेकर्डिङ गरेको थिएँ होइन। हामी त्यस्तो निर्बल त छैनौँ होला नि जस्तो लाग्थ्यो मलाई होइन। गर्न सकिन्छ कति होइन, अब कतिपय नसकिने असम्भव कामहरू भनेको संसारमा केही पनि छैन होइन। कस्ता कस्ता कामहरू सम्भव छन् भने त्यो त एउटा नेचुरल प्रोसेस हो नि त होइन। अनि प्लस म नारी हुँ होइन, नारीले चाह्यो भने जे पनि गर्न सक्छ होइन। त्यस पछाडि त अझ रेकर्डिङ मात्रै भयो, त्यस पछाडि भुइँचालो आयो है। भुइँचालोमा पनि मैले कति सङ्घर्ष गर्नु पर्यो होला होइन। त्यसको 1 महिना पछाडि भुइँचालो आएको थियो क्या र कि होइन, जस त्यही टाइममा आएको थियो होइन। त्यसलाई पनि झेलेर चाहिँ त्यस्तो त्यस्तो भयो। अब साहस गर्नुपर्छ, बाटो आफै खुल्छ जस्तो लाग्छ।
अब आमा पनि भइसक्नु भयो, अब यसरी ठाँटिएर हिँड्नु भएको छ होइन, रामप्यारी पनि चलेर सुपरहिट भइसक्यो। अब रामप्यारीकै गीत सुनौँ होला हामी।
अर्को जुनी कुनी, जस्तो मैले अर्को जुनी कुनी भेट हुने किनभने यही जुनीमा माया गरौँ भन्ने एउटा जुन गीत गाएँ नि, रेखा दिदीको, रेखा थापाको चाहिँ शब्द सङ्गीत रहेको थियो होइन। त्यस पछाडि भुइँचालो आयो, डर पनि लाग्यो क्या, मैले कस्तो गीत गाएँ। ओके, अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरौनी, सयौँ बाधा होला हजारौँ बहाना, मरेपछि कसको ठेगाना, यही जुनीमा मेरो भनना हुन्छ हुन्न आजै भनना। Thank you.
तपाईँको प्राय हिट लिस्ट चाहिँ अब रेखा दिदीकै फिल्मको छ होइन?
हजुर,
त्यस्तो कुनै रेखा दिदीकै मात्रै फिल्ममा गीत गाउँदा कतै बाधा अथवा केही त्यस्तो अलिक काममा कमी अथवा यो त रेखा थापाको मान्छे हो भन्ने खालको हुन्छ कि हुँदैन?
कस्तो राम्रो क्वेसन गर्नु। जस्तै यस्तो हो, म त गायिका हुँ होइन, सोच्ने कन्सेप्ट आफ्नो हुन्छ सबैको होइन। म त किन मैले सबैको लागि गाएको छु होइन, झरना थापाको लागि पनि गाएको छु, केके अधिकारीको लागि पनि गाएको छु, सबैजनाको लागि गाएको छु। र काहीँ पनि त्यस्तो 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 ट्याग नै हुने भए त होइन सबै। तर I'm proud, म प्राउड फिल गर्छु कि रेखा थापा जस्तो नायिकाको लागि चाहिँ मेरो आवाज मिल्न गयो होइन। एकदमै भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किनभने नि उहाँसँग उहाँको अभिनय मेरो आवाजमा उहाँले अभिनय गर्दा राम्रो देखिन्छ, म यो भन्न रुचाउँछु होइन। उहाँले अरू गायिकाको आवाजमा पनि उहाँले अभिनय गर्नुहुन्छ, त्यति नै राम्रो गर्नुहुन्छ होइन। त्यस्तै लाग्छ, नमिले जस्तो त मलाई लाग्दैन होइन। र मैले गाउँदाखेरि अलि बढी मिल्यो होला, म भाग्यमानी छु। रेखा थापाको लागि मेरो आवाज सुट हुनु भनेको त त्योभन्दा ठुलो कुरो के हुन्छ र मेरो लागि। उहाँकै गीत उहाँकै चलचित्रमा गाउँदाखेरि मेरो करियरको टर्निङ पोइन्ट भयो। आजसम्म उहाँको लागि म गाइरहेको छु, एउटा बिग ब्यानर, एउटा यत्रो साहसी नायिका, अहिलेसम्म नम्बर 1। म एकदम खुसी छु, एकदमै गर्व छ।
गर्व छ,
त्यो म जस्तो गर्व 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 के भन्छ, यस, एकदमै पटक पटक हुन चाहन्छु।
म पटक पटक गर्वान्वित हुन चाहन्छु होइन? अब अलिकति तपाईँलाई मनपर्ने गीत होइन, रेखा दिदी बाहेकको गीत पनि गाउँ होला। अघि नै गुनगुनाउनु भएको थियो, एकदमै मिठो थियो होइन?
त्यो हजुर,
तपाईँलाई मनपर्ने गीत गुनगुनाउनुहोस्।
मेरो एल्बमको गीत जसको शब्द सङ्गीत चाहिँ राजन शिवाकोटी दाइले गर्नुभएको छ, त्यो चाहिँ एउटा मेरो पहिलो एल्बम भएकोले गर्दा धेरै माया पाएको छु मैले त्यो गीतबाट होइन। हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्ने छु, म त तिम्रै नाउँ जपी जपी मर्ने छु, सायद यस्तै हुन्छ होला मायामा, सायद यस्तै हुन्छ होला मायामा। Thank you.
त्यही हुन्छ,
यस्तै नै हुन्छ, मायामा मान्छे अलिक भावुक हुन्छन् होइन, त्यसैले त यो गीत पनि भावुक छ, समर्पित भावको चाहिँ गीत छ होइन, समर्पण भावको गीत छ। माया भन्ने बित्तिकै मान्छे अलिकति भावुक त भइ नै हाल्छ होइन। ट्रु लभ छ भने चाहिँ है, फेरि ट्रु लभ छैन भने त
त्यस्तै हो होइन?
त्यस्तै हो।
कपाल पलाएछ है, अलिकति लामो भएछ।
कपाल पलायो भने लामो भयो, पलाएरै लामो हुन्छ।
तपाईँले मुण्डन गर्नुभएको थियो क्या हो?
हजुर, गरेको थिएँ।
के कारणले?
हेर्नुहोस्, अघि पनि मैले अगाडि पनि भनिसकेँ होइन, अलिकति सङ्घर्ष गरेको मान्छे भएकोले गर्दा अलिकति कलाकारहरू अलिकति सङ्घर्ष गर्दा गर्दै पनि अलिक अगाडि गएँ म। अहिले त धेरै राम्रो छ, कलाकारको एउटा रोयल्टी छ, यो छ त्यो छ, तर त्यो टाइममा चाहिँ मैले केस मुण्डन गर्दाखेरि मलाई एकदमै बढी टेन्सन भएको थियो कि गायिका कोइली देवी चाहिँ यही घटेकुलोको एउटा रुममा चाहिँ एकदमै पीडित तडपी तडपी उहाँको सास गयो भन्ने कुरा सुन्दाखेरि अनि धेरै मिडियाहरूलाई पनि थाहा भएन होइन, कुनै कारणवश उहाँभित्र अब विलिन हुनुहुन्थ्यो, थाहा नहुने त स्वाभाविकै हो होइन। त्यस्तो त्यस्तो घटनाहरूले चाहिँ मलाई अलिकति छोयो, अनि त्यसले गर्दा चाहिँ मैले एउटा ध्यान आकर्षणको लागि मात्रै हो। अनि मैले केस मुण्डन, मेरो केस मुण्डन ठुलो लागेन मलाई होइन, त्यो मैले जे भन्न खोजेको कुरा चाहिँ मलाई ठुलो लागेको थियो होइन। एउटा कलाकारहरूको समृद्धिको लागि केही होस् भन्नेको लागि चाहिँ मैले अब त्यो ध्यानाकर्षणको लागि मात्रै मैले केस मुण्डन गरेको थिएँ।
तपाईँको केसको लागि पनि अबदेखि यस्ता खालका घटनाहरू नघटुन् भन्ने हाम्रो चाहना छ।
होइन, यस्तो हुन्छ, बारम्बार केस काटिरहनु पर्ने अवस्था आयो भने त खत्तम भइहाल्छ नि होइन। एउटा मैले के गर्न सक्छु त होइन। कतिले चाहिँ के भन्नुभयो भने नि, जस्तो सोधिहाल्नुभयो मैले पनि भनिहाल्छु होइन, कि मनिषाले चाहिँ पब्लिसिटीको लागि गर्यो अरे। ओ my God, पब्लिसिटीको लागि त्यो मान्छेलाई पब्लिसिटीको जरुरी पर्छ, म किन पहिल्यै केस मुण्डन गरेर आउँथेँ नि, केस मुण्डन गरेको गायिका आएकी छिन् भनेर होइन। त्यो जस्तो ठुलो पब्लिसिटी के हुन्थ्यो होइन। तर नो, त्यस्तो नेगेटिभ धारणाहरू चाहिँ फैलिनु हुँदैन होइन। म त्यो त मेरो आत्मालाई थाहा छ नि त। अनि जब मेरो गीतहरू हिट भइसकेको थियो, मेरो 4-5 वटा गीतहरू मेरो हिट भइसकेको थियो रेखा थापा ब्यानरको होइन। मलाई किन पब्लिसिटीको जरुरी होइन? म त्यस्तो पब्लिसिटी कमाउने भए त त्यस पछाडि म के के गर्दै गर्थेँ नि होइन।
अब केही नगर्नुहोस् पब्लिसिटीको लागि, किनभने तपाईँको गीत र तपाईँको स्वर नै काफी छ।
नो, पब्लिसिटी गर्ने जरुरी छैन।
Thank you so much, मजाको टिभीलाई मजाको समय दिनुभयो। You are looking so beautiful है, तपाईँलाई रातो सुहाउँदो रहेछ।
Thank you. ओ, तपाईँ आज यति राम्रो देखिनु भएको छ कि thank you so much.
यो त फिर्ता दिए जस्तो भयो नि त।
होइन, यति धेरै क्वेसन गर्नुभयो कि मैले तारिफ गर्ने पनि मौकै पाइनँ कि। अनि फेरि हाम्रो टपिक पनि त त्यतातिर भएन नि त, अलिक सिरियसतिर गयौँ होइन। तर मैले त्यसरी फिर्ता दिन खोजेको होइन। तपाईँ सधैँभरि हाँसिरहनुहुन्छ, एकदम राम्रो रमाइलो लाग्छ। अनि आफ्नो जस्तै, आफ्नो मतलब के भन्छ, लुक्स जस्तै तपाईँले एउटा मजाको जुन एउटा कार्यक्रम चलाउनुहुन्छ नि, त्यो नै बेस्ट लाग्छ। तपाईँ सधैँभरि राम्रो हुनुहुन्छ।
Thank you so much, म त एकदमै छाती फुल्यो होला। Thank you so much. तपाईँको आगामी गीतहरू, तपाईँको आगामी साङ्गीतिक करियर मजाको रहोस्, समय मजाको रहोस्, वैवाहिक सम्बन्ध मजाको रहोस्, तपाईँको सन्तानको भविष्य पनि उज्जवल होस्, मेरो कामना छ, मजाको टिभीको कामना छ। अन्त्यमा जाँदा जाँदै काली तिम्रो नजरले गोली मार्यो ढिच्याउँ ढिच्याउँ।
काली तिमीलाई नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भत भते छाती पोले पोली मार्यो ढिच्याउ ढिच्याउ, जल्यो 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 हेर सम्हाल नलौ, ढल्यो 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 अङ्गाल न हौ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।